त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या।
अरे आमा, त्यो देवराज इन्द्र, कुबेर, चन्द्र, वरुण यी सबै नक्कली भगवान हुन्, असली भगवान त म हो। आमाले फेरि एक झापड दिनु। भगवान रुँदै रुँदै त्यहाँबाट जानुभयो। गएर बाबालाई भनिदिन्छु मैले, मलाई कुट्ने। भगवानले के भन्नुभयो सुन्नु है, भगवानले के भन्नुभयो? मेरो हातमा यति बल कहाँबाट आयो होला सुन। कछु माखनको बल बढ्यो, कछु गोपन कियो सहाय। यशोदा आमाको दुध पिएको छु, त्यही भएर मेरो हातमा बल आयो। आमाको दुध पिएको छु, त्यही भएर म बलियो छु भन्नु भगवान। आमाको दुधमा बहुत ताकत हुन्छ अरे। त्यो भएर बच्चा बच्चालाई 6 महिनासम्म यदि पुग्छ भने बजारको दुध नपिलाउनु, आमाको आफ्नै स्तनपान गराउनु। बच्चाहरूमा आरोग्यता, बल त्यहाँबाट प्राप्त हुन्छ। क्या मिठो हाय मुरलीको रनको,
क्या मिठो हाय मुरलीको रनको,
क्या मिठो हाय मुरलीको रनको,
क्या मिठो हाय मुरलीको रनको।
हाँसेरै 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 पार्छौ घायल यसरी।
ये ध्यान में रख के सुनिए, एक नया आनंद आएगा।
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरवे नमः। श्री गुरु शरणकमलेभ्यो नमः। नारायणं नमस्कृत्य नरं चैव। मन्त्र राधा मन्त्रदात्रीं च राधा सर्वं राधा जीवनं यस्य राधा आनन्दको। मौद्गल्य गोत्रीय समस्त ज्ञात अज्ञात पितृहरूको, आयोजकर्ता परिवारको, भक्त र भगवानको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय जय त्रिपुरा। मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक जगतका अधिपति पूर्ण ब्रह्म परमात्मा भगवान बालमुकुन्दको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको षष्ठम दिवसीय दिवाकालीन सत्रमा हामी उपस्थित बनिसकेका छौँ। व्यासमा आवाहित स्थापित पूजित प्रतिष्ठित लक्ष्मीनारायण सहित त्रयत्रिंशत् कोटि देवी देवताका श्री चरणमा नमन शतकोटि वन्दना अर्पण गर्दै ग्राम प्रतिष्ठित देवी देवता गजकाली गरमकाली भगवती सिंहवाहिनी दक्षिणेश्वर साम्ब शिवदेव राधाकृष्ण भगवान आराध्य देव पशुपतिनाथ भगवान इष्टदेवी स्वरूपिणी भगवती पाथिभरा कामाख्या माताका श्री चरणमा नमन शतकोटि वन्दनालाई अर्पण गर्दै वर्णित भूदेव गुरुदेव गणपति गुरु यज्ञाचार्य गुरु व्यासमा आसीन रहेर तपाईँ हामी सबैलाई भागवतका सारगर्भित कथाहरूलाई श्रवण गराउनुहुने श्रद्धेय गुरुदेवका श्री चरणमा नमन शतकोटि वन्दनाले अर्पण गर्दै
धर्म भक्ति विद्या नखान के, धर्म भक्ति विज्ञान खान के, महापुराण भागवत निर्मल, शुकमुख विगलित निगम कल्प फल, परमानंद सुधार समय कल, लीला रति रस रस निधान की, आरती अति पावन पुराण की। कलिमल मथने त्रिताप निवारी।
हरि चरित गान की आरती अति पावन पुराण की। विषय विलास विमोह विनाशिनी, विमल विराग विवेक विकासिनी, भागवत तत्व रहस्य प्रकाशिनी, परम ज्योति परमात्मा प्रिय सुदान की आरती अति पावन पुराण की, धर्म भक्ति विज्ञान खान की। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे कृष्ण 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 राधे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं त्वमेव सर्वं त्वमेव सर्वं मम देव देव।
सबैलाई राधे राधे।
राधे राधे।
आज कथाको षष्ठ दिवस यानि कि छैठौँ दिन। अब भोलि मात्रै बाँकी रह्यो, आज त अब सुरु भइहाल्यो। बाई बाई भन्ने बेला हुन लागिसकेको छ। र समान यी पञ्च प्राणले शरीर रक्षा भएको हुन्छ, शरीरको मूल तत्त्व हो। यसै गरिकन भागवतको मूल तत्त्व भनेको रास पञ्चाध्यायका 5 अध्याय हुन्, जुन आज हामी सुन्नेछौँ। मेरो साथमा पूज्य आचार्यजी हुनुहुन्छ, जसले नेपालका सबभन्दा ठुला कार्यक्रमहरू व्यवस्थापन गर्नुभएको छ, हेर्ने गर्नुभएको छ।
जस्तो पनि आउँछ नि त। त्यो खड्का परिवारले पनि ल्याएको त्यो
चाहे त्यो देवघाटको कुम्भ मेला होस्,
गाडी चलाउँदैन माथि एब्जनको
चाहे त्यो देवघाट महामहोत्सव होस्, करिब 50 लाख भक्तको सहभागिता गत वर्ष हामीले हाम्रो आश्रममा देवघाटमा गऱ्यौँ।
खड्का महावितरणको
चाहे नृसिंहधामको महामहोत्सव होस्, चाहे गोकर्णेश्वरको 16 7मा गरेको ऐतिहासिक कार्यक्रम होस्, सबै कार्यक्रमको म्यानेजमेन्ट हेर्नुहुने पूज्य आचार्य हुनुहुन्छ।
त्यहाँ खड्का भइसक्यो त्यो होटल चाहिँ। तिमीहरूलाई अस्ति पुरानो लाग्यो त मलाई त।
आज हाम्रो बिचबाट उहाँ बिदा माग्दै हुनुहुन्छ, किनभने देवघाट हाम्रो आश्रममा कार्यक्रम छ, त्यो व्यवस्थापनको लागि उहाँ जानुपर्ने हुन्छ।
खड्काहरूले अस्ति नै माथि गुम्सेनी लागेको कहाँ कोटीमा?
साँझ हामीबाट बिदा हुनुहुन्छ।
कोटी होइन, माथि गुम्सेनी।
भगवानको बहुत ठुलो कृपा छ, ठुलो अनुकम्पा छ
7 दिन लागेको थियो, म त गएको थिएँ होइन। मेरै लाग्यो।
कि साँच्चै भन्ने भने मान्छेले सोच्न पनि नसक्ने
गर्दा भन्दा त गर्दा हुन्थ्यो। ए
त्यति ठुला ठुला कार्यक्रम पूज्य आचार्यले व्यवस्थापन गर्नुभएको छ र मैले वाचन गर्ने अवसर प्राप्त गरेको छु।
खड्काहरूले पनि गर्दा थियो, तर जाने त्यति सदस्य थिएन होइन।
एकै दिनमा 5 लाख भक्तहरू, कति होला 5 लाख भन्ने?
तिमीहरूले फेरि बदनाम गर्नु राम्रो बदनाम।
प्रणाम गर्छौँ, शिर नेहुराउँछौँ, किन? थोरै पुण्य भए पनि आफूलाई प्राप्त हुन्छ। तीर्थयात्रा गरेको व्यक्तिलाई ढोग्यो भने तीर्थयात्राको केही न केही अंश पुण्य प्राप्त हुन्छ। पत्नीहरूले साक्षात् कृष्णको स्पर्श पाएका छन्, दर्शन पाएका छन्, उनीहरूको पाउ छोयो भने हामीले पनि केही न केही पुण्य पाउँछौँ कि भनेर ब्राह्मणले आफ्ना पत्नीहरूकै चरण छुन थाले। बडो धिक्कार भन्छ माथिलाई, हामीलाई धिक्कार छ। यो अवसर त हामीलाई प्राप्त भएको थियो नि। भगवान्लाई भोजन खुवाउने अवसर सुरुमा त हाम्रो पासमा म भगवान हो, मेरो पूजा गर, अरे म ईश्वर हुँ, म भगवान हुँ, मेरो पूजा गर, अरू कसैको पूजा गर्ने छैन। ब्रजवासीले तमाचा लगाए, भगवान भन्छ। बिहानै यशोदा माता सेलरोटी झैँ पकाउँदै बस्दै गर्नुभएको रहेछ। भगवान उठ्नुभयो, अरे मैया साह्रो भोक लाग्यो नि मलाई त भन्दै जानुभएछ। आमाले कचौरामा नुहाउने बासी रोटी अनि कलवा सब तयार पारेर दिनुभयो, लौ खाऊ। भगवान्ले भन्नुभयो यो खानको लागि भोक लाग्यो होइन, त्यो सेलरोटी खानको लागि भोक लाग्यो। आमाले सम्झाउनुहुन्छ, छोरा भगवान इन्द्रको पूजा नगरेसम्म यो खान मिल्दैन है, देवतालाई अर्पण नगरेसम्म खान मिल्दैन। भगवानले कम्मरमा हात राखेर भन्नुभयो, अरे मैया कति भोलि सोझी तिमी किन? सबभन्दा खुसुक्क एउटा रहस्य कुरा भन्छु आमा, सुन्नु ल। हुन्छ भन, कसैलाई पनि नभन्नु नि। अँ भन न। सबभन्दा ठुलो भगवान त मै हो भन्नुभएछ कानमा खुसुक्क। कसैलाई पनि नभन्नु कि, तर मेन भगवान चाहिँ मै हो। एक झापड दिनु। भगवानले भन्नुभयो यहाँ भगवान बनेर काम छैन, भगवानले कुटाइ खान्छ के भगवान बन्नु। अब अलि टाढा गरेर हेर्नुहोस् आमा, बाबु, माताजी, हजुरले असली भगवानलाई कुर्दै हुनुहुन्छ नि, अझै बोल्छस्, त्यो मुख बन्द गर्नुपर्ने भयो। अरे आमा, त्यो देवराज इन्द्र, कुबेर, चन्द्र, वरुण यी सबै नक्कली भगवान हुन्, असली भगवान त म हो। आमाले फेरि एक झापड दिनु। भगवान रुँदै रुँदै त्यहाँबाट जानुभयो। गएर बाबालाई भनिदिन्छु मैले, मलाई कुट्ने, मलाई कुट्ने, तर बाबालाई भनिदिन्छु भन्दै भगवान जानुभयो। गएर हेरेको त बाबाले त पुरै खिर पकाएर राम राम चरु बनाएर हवन गर्नको लागि तयारी अवस्था। ओरे बाबा यो के हो यस्तो, के गर्न लागेको? अब उता बाबाले पनि त्यही कुरा, देवराजेन्द्र भगवानको पूजा, फेरि मै भगवान भएर भने फेरि कुटाइ खान्छ कि भन्नु पर्यो। त्यो भएर नीतिगत रूपमा सम्झाउने प्रयास गर्नुभयो भगवानले। सुन्नु ध्यान दिएर। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं अस्ति चेदीश्वरः कश्चित् फलरूप्यन्यकर्मणा कर्तारं भजते सोऽपि न ह्यकर्तुं प्रभुर्हि सः। भगवानले भन्नुहुन्छ, पिताजी मान्छेले जस्तो कर्म गर्दछ नि त्यस्तै फल प्राप्त गर्ने गर्दछ, कर्मको फल पाइने हो। यदि भगवान कोही छन् भने पनि ती भगवानले कर्म गर्ने व्यक्तिलाई नै कृपा गर्नुहुन्छ है। दुई तीनटा कुरासँग जीवनमा कहिले पनि नडराउनु। एक, राम्रो काम गर्दाखेरि समाजले के भन्छ, don't care, वास्तै नगर्नु। दोस्रो कुरा, म सफल हुन्छु या हुन्न त्यो टेन्सन बिल्कुल छोडिदिनुहोस्। काम गरेपछि सफलता मिल्दैन कि भन्नु व्यर्थ छ। 100% मेहनत गर्यो भने सफलता मिल्छ, मिल्छ, मिल्छ। तेस्रो कुरा, सबसे बडा रोग क्या कहेंगे लोग, उसले के भन्ला, उसले के भन्ला, उसले के भन्ला, त्यस्तो कुरा छोड्नुहोस्। र कुनै पनि कामलाई सानो या ठुलो नमान्नुहोस्, काम सबै काम हो। यो कुरा विदेशमा बस्नेहरूले राम्रोसँग बुझेका हुन्छ। यहाँ डाक्टर पढेकोले पनि गएर सुरुमा गर्ने काम त उही नै हो। 2015 पहिलोपटक म विदेश यात्रा गरेको थिएँ, क्यानाडामा कथा गर्न गएको। एकजना हुनुहुन्छ त्यहाँ विष्णु पराजुली मन्दिरको, पशुपतिनाथ मन्दिरमा कथा थियो मेरो, त्यो मन्दिरको समितिको हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ के काम गर्नुहुन्छ नि हजुरले?
म त सरकारी जागिरे हो, सरकारको इन्जिनियर हो म। तर मैले सुरुमा आएर गरेको चाहिँ पोछा लगाएकै हो, मैले भाँडा माझेको। मैले नेपालबाटै इन्जिनियर भएर आएको वरिष्ठ। त सुरुमा आउने बित्तिकै गरेको काम भनेको भाँडा माझ्ने, घर सफा गर्ने, त्यस्तै खाले काम गरेको हो। कि त चिया कफी बेच्ने काम गर्नुपर्छ, कि त चक्लेट बेच्ने काम गर्नुपर्छ, कि त फलफुल टिप्ने काम, त्यही त हो विदेशमा। सुरुमा त्यही नै हो, प्रारम्भिक सबैले त्यही हो। हजुर, नेपालका स्टार हुन्छ नि, ठुला ठुला स्टार, अरे हिरो हिरोइन भन्छ नि हामी, अमेरिकामा गएर सुरुमा गर्ने त्यही नै हो, चक्लेट बेचेर बस्ने। यहाँ चाहिँ सेन्ट लाएर हिँडे पनि उहाँ गएर गर्ने त्यही नै हो। उहाँले के भन्नुभयो भने सुरुमा आएर त्यस्तो काम गरेँ, एउटा पन्जाबीसँगै काम गर्थ्यो, फिट्टो नपढेको, एउटा केही पनि नपढेको, अरे भैया आप नेपाल में क्या करते थे भनेर सोध्यो उसले। अब त इन्जिनियर, वरिष्ठ इन्जिनियर, मास्टर डिग्री गरेर गएको यहाँबाट। अब त्यो नपढेको अनपढ गँवारले गर्ने काम र मैले गर्ने काम एउटै थियो। उसले सोध्यो क्या काम करते थे नेपाल में, त मैले भने भैँस चराता था मैं नेपालमा भनेर। सत्य कुरा। म इन्जिनियर हो के भन्नु त, कसरी भन्नु, म डक्टर हो कसरी भन्नु? उहाँ गएर तपाईँले जिरोबाट सुरु गर्नुपर्छ। 7-7 दिनसम्म नसुते के बस्छ, जाऊ शयन गर्न। भगवान्ले भन्नुभयो तिमीहरूद्वारा हुँदैन, गाह्रो हुन्छ। ए हामीलाई के सोचा तिमीले, हँ हामी उठाइहाल्छौँ नि, हट तिमी। भगवान्ले हात यसो हटाउनु भएको थियो, सबै बाँसका डन्डीहरू सबै टुटे। सानसाना बच्चाले सोधे, अरे कृष्ण के हो, तिम्रो हातमा कति बल छ हो, यति धेरै बल कहाँबाट आयो? भगवान्ले के भन्नुभयो सुन्नु है, भगवान्ले के भन्नुभयो, मेरो हातमा यति बल कहाँबाट आयो ल सुन। कछु माखनको बल बढ्यो, कछु गोपन कियो सहाय, मैंने गिरिवर लियो उठाए, मैंने गिरिवर लियो उठाए। मैले माखन खाएको छु नि त, नुन खाएको छु, यशोदा आमाको दुध पिएको छु, त्यही भएर मेरो हातमा बल आयो। आमाको दुध पिएको छु त्यही भएर म बलियो छु भन्नुभयो भगवान्। आमाको दुधमा बहुत ताकत हुन्छ अरे। त्यही भएर बच्चा बच्चालाई 6 महिनासम्म यदि पुग्छ भने बजारको दुध नपिलाउनु, आमाको आफ्नै स्तनपान गराउनु। बच्चाहरूमा आरोग्यता, बल त्यहाँबाट प्राप्त हुन्छ। अब आजभोलिका आमाहरूले त नकुरा गरौँ है, कुरा गरी साध्य नै छैन। एउटा कुरा विज्ञानले पनि प्रुफ गरेको छ, यदि बच्चालाई स्तनपान गराउने आमा र स्तनपान नगराउने आमाहरूको एभरेजमा हेर्ने हो भने चेस्टको क्यान्सर अथवा स्तनको क्यान्सर चाहिँ प्रायः बच्चालाई दुग्ध नपिलाउने महिलाहरूमा अधिक पाइन्छ। हो यो, किनकि त्यो बच्चाको निमित्त त्यहाँ आहार बनिरहेको हुन्छ, त्यो सफाइ भएन अथवा त्यसलाई खाली गरिएन भने त्यसले असर पार्छ र भोलि गएर क्यान्सर हुने सम्भावना बढी हुन्छ। पहिले पहिले धेरै बच्चा बच्ची हुन्थे र आमाहरूले स्तनपान गराउने गर्नुहुन्थ्यो। पहिले क्यान्सरको समस्या कम थियो। कुरा बुझ्दै हुनुहुन्छ नि मेरो हजुरहरूले? कि त अँ भन्नु कि त नभन्नु, बुझ्दै हुनुहुन्छ भने यसो गर्नु, के हो, बुझ्दै हुनुहुन्छ नि? त्यस कारणले क्यान्सरको जोखिमबाट बस्नको लागि पनि र बच्चाको पूर्ण पौष्टिक आहारको लागि आमाकै दुध उपयुक्त छ, पिलाउनुपर्छ। सन्तानभन्दा ठुलो के हुन्छ र हजुर? के त हुँदैन। बच्चा बच्ची रोगी भयो भने त जीवनभरि दुःख पाइन्छ नि। इम्युनिटी पावर, इम्युन सिस्टम चाहिँ बढाउने काम 6 महिनासम्म आमाकै दुध पिलायो भने अनि बल्ल बच्चाहरू स्ट्रङ हुन्छ।
बुढाबुढीले यसो किन गर्नु पर्यो, भर्खरकाले यसो गर्नु पर्यो? जसका हुर्किसके उनीहरूले किन यसो गर्नु पर्यो? जसका हुनेवाला छन्, भइरहेछन्, उनीहरूले ध्यान दिएर सुन्नुहोस्। सुन्दरता बिग्रिन्छ भनेर स्तनपान नगराउने, लाजको पसारो। पहिले पहिले लड्ने बेलामा, युद्ध गर्ने बेलामा के भन्थे, भगवान्ले पनि भन्नुभयो नि, मैले आमाको दुध खाएको भने। अरे आमाको दुध खान्छस् भने आइज भन्थे नि पहिले पहिले। आजभोलि सबैले बोतलको दुध खान्छन्। ओए बोतलको दुध खाएको भए आइज भन्ने, के भन्ने? ताकत छ, दम छ, बोतलको दुध पो खाएको छु त मैले त, मेरी आमाले खुवाइदिनु मलाई। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, म त 8-9 वर्ष हुँदैसम्म गुरुकुल जान्दैसम्म खान्थेँ नि मैले, त्यो भएर म बलियै छु हो भाइ। किन हाँसिरहेको हो मनोज भाइ? त्यसैले छोराछोरीलाई स्नेह गर्नुपर्छ। बच्चा बच्ची रोगी भयो भने त बर्बाद हुन्छ नि जिन्दगी। प्रकृतिले जुन वरदान दिएको छ मातृस्तनको रूपमा अथवा दुग्धको रूपमा, 6 महिनासम्म बच्चाहरूले पूर्ण आहारको रूपमा त्यही लिनुपर्छ, जसले गर्दा बच्चा बच्चीमा रोग लाग्दैन है। भगवान्ले त्यही कुरा भन्नुभयो, मैले माता यशोदाको दुध पिएको भएर यति बल भयो मेरो। राधे राधे। त 7 दिनसम्म यति रमाइलो भयो नि हेर्नु, भगवान्ले गोवर्धन पर्वत उठाउनु भएको छ। अब त्यहाँ पिकनिक हुँदैछ क्या, आहा भित्र रोटी पाक्दैछ, फुरौला पाक्दैछ, झुइँ सेलरोटी पाकिरहेछ। भगवान्ले कृपा नै गर्नुभयो भन्छु म त। शीतल जुन दिनदेखि म आएँ सुरुको दिन कल सत्रमा त राम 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 7 दिन कसरी बिताउने हो भन्ने भएको थियो। त्यसपछि त ठाकुरजीले यस्तो कृपा गर्नुभयो, यस्तो कृपा गर्नुभयो, शीतल छ, कतै गर्मी छ छैन, आनन्द। रातभरि पानी पर्छ, दिनभरि कथा सुन्न पाइएकै छ। पण्डाल पनि यस्तो सुन्दर बनाउनु भएछ हाम्रा कर्ताहरूले, एक थोपा पानी कहीँबाट छुएको छ। अस्ति त म डराएर नि राति हावा हुरी बवन्डर चल्यो कि भोलि कथा भन्न पाउँछु कि पाउँदिनँ, ला आज बिहान के भयो भने यसो बाहिर हेरेको त सही सलामत रहेछ पण्डाल। न्युज आइरहेको थियो, हाम्रा साथीहरूले कहाँ कहाँ पुराण भन्दै थिए, पण्डाल त हो के गर्ने हो कथा भन्दै थिए। अब बनाउन पनि दिनभरि लाग्छ। हाम्रो पण्डाल चाहिँ राम्रो छ, यति ठुलो पानी परेको छ, दिन रात हावाहुरी चट्याङ परेको छ, र पनि कथामा विक्षेप चाहिँ भएको छैन। ठाकुरले बडो कृपा गर्नुभएको छ, शीतलता भएको छ, शान्त वातावरण कसले बनाइदियो? ठाकुरले कृपा गर्नुभयो, गजब कृपा। यज्ञात भवति पर्जन्य, यज्ञ गरेपछि पानी पर्छ भन्ने त सिद्धान्त नै छ। जति पानी पर्यो उति यज्ञ सफल हो। हाम्रो यज्ञ गजब सफल भइरहेछ। भोलि साँझसम्म, पर्सि साँझसम्म चाहिँ यस्तै आनन्दले सफल हुनेछ। पर्सि व्रतबन्ध छ भव्य तरिकाले। भगवान्ले कृपा गरेपछि यस्तो हुन्छ कि राधे राधे। त झमझम पानी परेछ, भित्र खिर पाकिरहेछ, सेलरोटी पाकिरहेछ, मिठा मिठा खानेकुराहरू गोपिनीले लगेर कन्हैया लो खाऊ। मैले कसरी खानु हो, मेरो त हातमा पर्वत छ, आफै खाइदेऊ न। गोपिकाहरूले आफै खाइदिएका छन्, भगवान्लाई गरेर खानुभएको छ। कति आनन्द। 7 दिन बितेको थाहा नै भएन। जो जाउँदैन यहाँ पनि कुनै थाहा नै भएको छैन, भोलि सकिने रहेछ पुराण। मनोज भाइ 7 दिन सकिसक्यो, थाहै नपाइकन क्या। मिठो मिठो खाना पाइएको छ, आनन्द छ, कर्ताहरू त्यस्तै माया गर्नुभएको छ, सबैको स्नेह पाइएको छ, होइन? जहाँ यस्तो मन मिल्छ के भने
धर्म भक्ति विज्ञान खान के, धर्म भक्ति विज्ञान खान के, महापुराण भागवत निर्मल, सुखमुख विगलित निगम कल्प फल, परमानंद सुधार समय निधान की आरती अति पावन पुराण की। कलिमल मथने त्रिताप निवारिणी, जन्म मृत्युमय भव भयहारिणी, सुमौषधि हरि चरित गान की आरती अति पावन पुराण की। विषय विलास विमोह विनाशिनी, विमल विराग विवेक विकासिनी, भागवत तत्व रहस्य प्रकाशिनी, परम ज्योति परमात्मा प्रिय सुजान की आरती अति पावन पुराण की। धर्म भक्ति ज्ञान खान की। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे कृष्ण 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 राधे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं त्वमेव सर्वं त्वमेव सर्वं मम देव देव।
आरतीलाई तल राखेर प्रदक्षिणा गर्नु।
श्याम सुन्दर भगवान को। छम छम पायलमा मन मेरो अट्क्यो,
छम छम पायलमा मन अड्क्यो।
सबैले गाउनु न। छम छम पायलमा मन मेरो अट्क्यो,
छम छम पायलमा मन मेरो अट्क्यो।
क्या मिठो हाय मुरलीको रनको,
क्या मिठो हाय मुरलीको रनको,
क्या मिठो हाय मुरलीको रनको,
क्या मिठो हाय मुरलीको रनको।
हाँसेरै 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 पार्छौ घायल, यसरी नगर है श्रृङ्गार, नजर लाग्ला है, नजर लाग्ला है,
नजर लाग्ला है, नजर लाग्ला है।
मेरो बाँके बिहारी लाल,
मेरो बाँके बिहारी लाल,
यसरी नगर है श्रृङ्गार, नजर लाग्ला है, नजर लाग्ला है।
सुन्दर भगवान को। अब अन्तिम मन्त्र सबैले गाउनुहोस् है, सबैले गाउनु। सबैले गायो भने बल्ल आनन्द आउँछ कि है त। सुन्दर रूप है मोहन लाउने,
सुन्दर रूप है मोहन लाउने,
ओ सुन्दर रूप है मोहन लाउने,
हो सुन्दर रूप है मोहन लाउने,
त्यही रूप हेर्न हामी लुकी लुकी आउने,
हो त्यही रूप हेर्न हामी लुकी लुकी आउने,
त्यही रूप हेर्न हामी लुकी लुकी आउने,
त्यही रूप हेर्न हामी लुकी लुकी आउने।
नाचेरै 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 गर्छौ कमाल, नाचेरै गर्छौ कमाल, यसरी नगर है श्रृङ्गार, नजर लाग्ला है, नजर लाग्ला है, ओ नजर
जय हो जय हो। लगला है, नजर लगला है,
नजर लाग्ला है।
नजर लगला है, हो नजर लगला है, नजर लगला है, हो नजर लगला है, हो नजर लगला है।
बोल बाँके बिहारी लाल को जय, श्याम सुन्दर भगवान को।
जय जय।